हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ती कामिनी काना कानामा मनयो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाओ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भई भवले मलाई, पाइन आश्रय कतैतिर हाई हाई। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डढाई, घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे मात परिपूजकेभ्यं तुमेश्वरी देव चराचरस्य। ओम श्रीकृष्ण पतुं श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। अब श्रीमतभागवत महापुराणको द्वितीय स्कन्धको सप्तम अध्यायमा पाठ पारायण गर्न गइराखेकी छु। ओम श्री हरे नमः। श्री परमात्मने ओम नमो भगवते वासुदेवाय। अथम सप्तम अध्याय। ब्रह्म उवाच। यत्रोदं चितेतो तोलं द्वाचरणायनं विश्रकीटं तनु सकलाय यज्ञं मयि मनन्त। अन्तर्हरार्पणम् उपागसा दिव्यं तं तुष्टवासं वज्रधरो ददाधर। जातुरुचिरताञ्जनासुतानां सुतचाचमाकृतिं सुनुरमनारथं दक्षिणायणं। लोकत्रस्य महातीर्थ महाभारतानां स्वयंभुवेन यमनूनां हरिरेत्योनुक्तः। जङ्गे च कर्दम गृहे द्योजं देवहस्तां श्रेवीं समनव नववीरात्मन गतिं सुमात्रे। उचेययातसमसलं गुणं शङ्कपङ्क विमर्जितं कपिलस्यं गतिं प्रपेदे। आत्रेणं प्रत्याविकाराक्षमहं तुष्टो दतो महावितं यत गवान्त ततः दत्ततः। यथासनं पङ्कपापजनं त्रिदतां योगदृचां पुरुषमयेदोहयः। तप्तं तपो विधिदलोकं शिक्षितामे आदौ सनातर्पणं स च सुसनो सुभतः। प्राकल्पं सम्प्रता विनाशनं विरितत्त्वनां समाजनं मुनयं यतचेक्षतात्मनः। धर्मस्यं दक्ष दुहेतानं तर्यन चिम्रियन्तं नारायणो नरहरे नरायते स्वतानां प्रभावः। तुष्टो वा मनसो भगवतो नियमबलतो यं दिव्यसङ्गमर्थं प्रेतानां घटेतुं न स्वसेकुः। कामं दहन्ति कृतेनो ननु दुष्टायुतां दोषं दनायन्तं तेन दहन्ते असहां। स्वयं यदन्तमलं मलं प्रविशनं विवेतं कामं कथं नु पुनरस्यं मलं श्रयेत्। विध्वंसपदयुति तत् पत्रिविवन्तरे राख्यो बालो विशंसनुपराग तस्मनि वनानि। तस्मादानं दुर्वगति गृह्णन्ते प्रसन्नो दिव्यं स्तुति तुवन्ति मुनयो यदुपर्यततस्तातः। यदेन सुमत्परागतं दिशो जानं समाभृष्टं परुषं भङ्गनिरते पतन्तमं तुराचातीतं जगति पुत्रं पदं च लेभे दुग्धं वसुति वसुधा सकलानि नः। नाभेरसावृषममासं सुदेविनुसानं वैचराचचारं समृद्ध जनयुग चरचयाम। यत्परायणं हंसवेशानां पद्मानं ते स्वचं प्रशान्तकरणं परिमुक्तसङ्गव। तत्रे मसामं भगवान् ऋषिरिह तत्रे मसाममास भगवानं हयसि सार्थं साक्षातं यज्ञपुरुषं तपनीयवणं छन्दोमयं मकालाखिलं देवतात्मां वाचो बहुपुरुषितं श्रोतयस्यं नस्थ। मते च मेघान्तर्मयेन मनोनोपलभ्यं क्षीणोऽयं निखिल जीवनिकायत खेतः। विसङ्तिन संवेनं सशिलं मुखन्ते आदायं तत्र विजायनम् अभेदमार्गन्। क्षीरोदयादुर्वसानं दानं वयोथाना थानमुन्मन्थ्यानं तामृतलभ्यम् आदिदेव। पृष्ठेनं कचवर्गुणं पुण्यतदारं गोत्रं निद्राक्षणं द्विपरिवर्त कषाणकण्डु। त्रैविशिष्टोपुरोमयाभयां सनित्रिस्वरूपं कृतं ब्रह्मं भ्रिकुटे तिष्ठकलापरं वक्रतां। दैत्येन्द्रमासो गदया बेपतन्तरमाराधुष निर्पतं विदधारं नखै स्फुरं तम। अन्तःसरयो बलेन च पदे गृहीतो ग्रहणेन योतपते रम्बुजस जस्तार्थः। आयुधमादि पुरुषार्थे खिल लोकनाथं तीर्थस्वरं श्रवणं मङ्गलनामधेय। श्रुतं हरेतहरिसतमरणं प्रार्थनां प्रमेदानं चक्रायु पतगराजं भुजाधिरूढं चक्रेणं नक्रबन्धनं विनिष्टपाष्टं तस्मादस्ते प्रकृतं भगवानं कृपयोजहर। जयायानं गुणैर्वरजोद्बाधितं सुतानां लोकान् विचक्रमम् इमान् दया थाधियज्ञः। क्षमा भावेन मञ्चरितं चेचानं याचनं प्रतिचना भुविचं चाल्यं नार्थो बलिराम ये मोरुकर्तं पादशौचमामं शिखां कृतवतो विमोधाधिपत्यमं यो वये प्रतिश्रुतो मृते च चक्रे सातदन्दन् दात्मनात्मङ्गं शिरसां हरेन्द्र भीमेने। हेतुभ्यं च नारदं ब्रह्मं भगवन्तीं सर्वभाविनं साधु परितुष्टम् उवाच योगं ज्ञानं च भागवतं मातिं सत्त्वत दीपं यदा सुदेव शरणं विदुरा अज्रशैव। चक्र च दिश विहतं दश सोतेजो मन्वन्तरेषु मनुवंशधरो विवर्ते। तुष्टेषु राजसोदमं विवार्थानं सकृतं सत्यं त्रिविष्टम् उदर्शे प्रथमं चरित्रे। तन्मन्तरेशं भगवानं शोभे मेदं कृतिनामं नृपां पुरोरुजां रुजम् आस्वन्ते। यज्ञे च भागं मृतायुर्भावरुन्धम् आयुषं वेदसुना शान्तं तीर्थं लोके। छत्रं छत्राय विधिनो वेतं महात्मानं ब्रह्माद्रोगुजिञ्जेतपथे नरकार्थे लिप्तसु। उदन्त्यं सावमणिकष्टं कममूर्चं वीर्यत्री सप्तकृत्यम् उदरो उरुधार परमेश्वराधीन। असमत प्रसादं सुमुखं कलयां कलेशं इच्छायोगो वंशम् अवर्तीयं गुरु निर्देशः। तिष्ठवन्दनं सदा सदैतानुसम् अभिवेदं तस्मिनं रुदं सदकन्दरं दशकन्दरम् आर्तिमाक्षत। यस्मादादोदनमधिरोधं भगनं विभुमार्गं समाचरणं स्मरबन्दी दिवेच्छयो। दूरे सोहन्मन्तरे परोसाणं षोडशस्थानं तातव्ये मकरो गणचक्र गणक्र चक्र।
वक्षस्थलं स्मर्शं रोगणं मेदानं वाहनं तैटिपिण्डिनां विडम्बनमतक कुम्भजुषं बुढहासम सदो सुवेशः विनयस्तिं द्वारा तो वीर्कुशं तर्वेतनमुजरतो धि सैन्य। भूमे भूमे सुरेतरावरो धमी वरद्यायां क्लेशमा भयं कलयां सीतकृष्णकेश जात करिष्यति जना जनानुपक्ष पक्षमार्गं कर्माणि चात्ममयि मयिपोपनि बन्धनानि। तोकेन जीवहरणं यदुलोकिकायाश्रयिमाश्री कस्य च पदां सकटो सपवृत। यतीन्द्रगणागतेनं दिस्मणवर्षामुन्मतं तुषे त्वया तरं थार्जुनं योनं भाव्यम्। यदभि वज्रे वज्रपशु भिन्तसु पतिथानं प्लानं सराजोयनं यदुग्रह तुष्टिता। तचोयनं त्रिवेदानं विलचोदचिं मुष्टाबाणां तेषां दुर्गा विहन्तर हरन्ति न्यायम्। तत्कर्मं दिव्यमेदं यनिशिनं निशयानं दावाग्निनां शुचे वने परे दमामने। उन्यस्यस्ति व्रजतोषं वसितातन्तकलालं न नेत्रं पिधार्यं सबलोकं नदीमधिगम्यं प्रिय। क्रेतं गृहीतं यदुपबन्धनं मनो मुष्य माता सुलभं सुतरस्य न तु तत् तत्तमुष्यं माते। यजजिं भतो तस्यं वदने भुवनानि गोपीच्छं वीक्षं सङ्केतामनां प्रतिबोधितां सितः। नन्द च मोच्यन्ति भयारो दुरु भयादरुणस्यं पादस्यं गोपान् विलयसो ये पिहितान्यमशुशूनुनां च। अहच्यां प्रेतं निरसं शयानमत्रिच्छेषणं लोकं विकुण्ठम् उपन्यस्यन्ति गोकुलं स्मम्। कौपैवे पर्के प्रतिहस्ते व्रजलिप्तं वायं देवे विवासानां पशून् कृपया ऋच्छसु। ततो च छिलिन्द्रमितं सप्तं दिनानि सप्तवर्षो महात तरमन्धैकरणे सलिलं क्रीडमन्येष निशे निशाकरं सीमासनं रासोन्मुखं कलपदाचनं मुच्यतेनम्। उदिपितरसुरारोजां व्रजभृतोधुनां हर्तु हरिष्यामि शिरोधनदानुगस्य। ये च प्रलम्बं खरादो केशानां षष्ठीमिष्टो भयङ्कर समामनं कोजपौण्डरकाद। अन्ये च शालं करे शाल्कपिबं बल तदन् वक्रात शब्दो क्षीणं सम्बरं विदुरं थरो किं मुख्य। ये वा मृदे समेति शालीनं मात चापं कामो जमत ये कुरु कैकेयं सृजायः। यासयं यत यश दर्शनमलं बलपार्थं विमर्शनं जाय यशं हरिणां नीलमयं तदीयं। कालेन मिलियत धियामासं वृक्षाणां निर्माणं त्रोकायुषां स्वनिगमो बतं दूरपार। आविर्हृतान यतसुं वनुयुगं सहिं सत्यवतां वेदश्रुतां विटपशो विभजिष्यसि स्म। देवर्षिसां निगम वर्तमनि ते निष्ठेतानां उर्विमयेन विहितारं वृद्धदीर्षयत्रुभे। लोकान् घ्रातां मते विमोहतं प्रति प्रलोभं वेशं विधायं बहुभाष्यम् औपधर्मस्यम्। इहार्यालेचनं सतां न हरे कथां स्वयं पाखण्डियो नमन्ति जनां वृषला निर्देव देवः। स्वाहं स्वाहं स्वधा वसटितिं स्वं गिरो न यत्र शान्तं भविष्यति कलिवर्ग वर्गवान् युगान्ते। सर्गे तपोहन मृषयो न वै प्रजेशां स्थाने च धर्म धर्ममकमन्वरमरा मनीषः। अन्ते त्वया मर्हरं मन्यो वसासुराधां माया विभूतयमीमा पुरुषशक्तिभाज। विष्णुनं प्रियगणानां कष्टयोऽर्थहितं ये पार्थिवान्मिषं कर्वे मयं रजांसि। चस्कम्भ्यं ये स्वदा जनं कलां त्रिविडां यस्मानां त्रिसाम्यं सदा नारुदं कम्पयनं। नान्तं विदाम्यहममि मुनज्येष्ठमाग्राजते माया बलस्यं पुरुषं कुतो परे। गायन् गुणानन्दस सन्तानम् आदिदेवं शेषोनुदशानां समन्वन्ति नास्यं पारमम्। येषां च एवं भगवान् दयेतानन्तं सर्वात्मनं श्रेयतं यदि निर्बलिकं। ते दुस्तारमध्यन्तानां स देवामां नैव्यं ममाहमिति धे शृणु गालवक्षे। वेदाहमङ्गं परमस्यं हिं योगमायां यों भवचं भगवान्नाथं दैत्यवर्यः। पत्नी मनो स च मनुष्यं ददात्मजाश्चं प्राचीनं बहिर्संहृतुपुरङ्गम् उत ध्रुवस्य। इच्छाङ्कुरैवारैलजो मुकुन्द मुकुन्द विदेह गान्धिरस्तों वीरेशसगरां गयानाजों साध। मन्धात्रं लकर्तं सत्रधन्मु वारान्ति वा देवा देवव्रतो बलिरमूर्तरयो दिलीप। सौवर्यो तर्कसिं वीरे देवानां पलिपिफलं दास सारस्वस्तो परास भूरिषणां। ये विभीषणामेनुदेवं तत्त्वमार्थं गणाविदूरं श्रुते देवव्रयाम्। ते वै वितासनं तिरयन्ते रन्ति च देवमायं त्रिशुर हुणसवराम् अपि पापजीवा। यदूतकर्मपरायणं शीलशिक्षार्थे यजनमपि किमु श्रुतधारणाय। सस्वस्थ प्रशान्तं भयं प्रतिबोधमात्रं शुद्धं मम सदा सतं परमात्म तत्त्वमम्। शब्दोनं यत्र पोत्रकारस कवान्निकायार्थो माया परयेते विमुखीं च विलजमाना। तदये पदं भगवानं परमसं पुंसो ब्रह्मोहितं यदि दुरजस्र सुखं विशोकं। सद्र्याङ्गं नियस्तां यततो यमकर्तिश्रं जङ्गो स्वराडिशं निपानं खनित्रमिन्द्रः। सहस्रेमा श्रेयसामपि विमोचा भर्वनुदशं भागवतं स्वभावे तस्यं सतं प्रसिद्धि। दे स्वधाधुन वियोगाचं विमृण श्रियं माणिं व्योमेवं तन्नं पुरुषं न विषेरतेजः। स्वयं ते व्यभिसातस्थानं भगवान् चितस्वरभावनं समासीनं हरे नान्यं दन्नयात्मनां सञ्चं यत। इदं भागवतं नाम यन्मे भगवतो दितं सङ्ग्रह्योऽहं विभूतैनां तोयं तते कुलीकुरु। यथा हरो भगवते नृणां भवति भर्व विविश्यते सर्वात्मा मन्मनाखिलाधारे यति सङ्कल्प्य वर्णं। माया वर्णयसमस्यम् ईश्वर स्वानुमोदत ऋणोवतं श्रद्धायां नित्यं मायवात्मनं न मोहन्ति। श्रीहरे नमः। इति श्रीमद्भागवते महापुराणे द्वितीय स्कन्धे ब्रह्मा नारद संवादे सप्तमोऽध्याय। ओं श्री हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको द्वितीय स्कन्धको सप्तम अध्यायमा पाठ पारायण सकेर कथामा भगवानका लीलाहरूको वर्णन। अब भगवानका लीला अवतारहरूको वर्णनमा ब्रह्माजीले भन्नुहुन्छ, अनन्त भगवानले प्रलयकालको जलमा डुबिराखेको पृथ्वीको उद्धार गर्न समस्त यज्ञको आश्रय वराह शरीर धारण गर्नुभएको थियो। यस बेला पृथ्वीलाई लिएर बाहिर निस्कन खोज्दा आदि दैत्य हिरण्याक्ष जलभित्र नै उहाँसित लड्नको निम्ति अगाडि पर्नुभयो। जसरी इन्द्रले आफ्नो वज्रले पर्वतका पखेटा काटिदिनु भएको थियो, त्यसै गरी वराह भगवानले पनि आफ्नो दाराले त्यसलाई टुक्रा टुक्रा पारिदिनु भयो। उही प्रभु रुचि नामक प्रजापतिको पत्नी आकृतिको गर्भबाट सुयज्ञको रूपमा प्रकट हुनुभयो र दक्षिणा नामकी आफ्नी पत्नीबाट स्वयं नाम गरेका देवताहरूलाई उत्पन्न गर्नुभयो। तिनै लोकको ठुलो ठुलो कष्ट हरेकाले स्वयं मनुले उहाँको नाम हरि राख्नुभयो। कदम प्रजापतिको घरमा देवहूतिको गर्भबाट 9 दिदी बहिनीहरूको साथमा भगवान कपिलका रूपमा उत्पन्न हुनुभयो। बोलो कपिल भगवानको जय। श्री हरे नमः। आफ्नी आमालाई आत्मज्ञानको उपदेश दिनुभयो, जुन उपदेशले गर्दा यही जन्ममा आफ्नो हृदयको सम्पूर्ण मल तिनै गुणको आशा आसक्तिको सारा हिलो धोएर भगवानको वास्तविक रूपमा मोक्ष पदमा प्राप्त भइन्। एकचोटि अत्रि ऋषिले भगवानसित आफ्नो पुत्र भएर जन्म लिने प्रार्थना गर्नुभयो। ऋषिको तपले प्रसन्न हुनुभएका भगवानले एक दिन उनलाई मैले आफूलाई दिएँ भन्नुभयो। यसै कारण त्यो अवतार लिएपछि भगवानको नाम दत्तात्रेय हुन गयो। राजा यदु र सहस्रबाहु अर्जुनादिले उहाँकै चरण कमलको रजले आफ्नो शरीरलाई पवित्र गरेर भोग मोक्ष दुवै प्रकारको योग सिद्धि प्राप्त गरेका थिए। सृष्टिको प्रारम्भमा मैले नाना प्रकारका लोकको रचना गर्ने इच्छाले घोर तपस्या गरेँ। मेरो त्यो अखण्ड तपले प्रसन्न भएर उहाँ तप अर्थ भएको तत् नामले युक्त भए सनक, सनन्दन, सनातन, सतकुमारी चार तपस्वीहरूको रूपमा प्रकट हुनुभयो। यस अवतारमा उहाँले प्रलयले गर्दा पूर्वकल्पको बिर्सिएको आत्मतत्त्वको ऋषिहरूलाई यस्तो राम्रोसँग उपदेश गर्नुभयो कि त्यस उपदेशले गर्दा उनीहरूको तत्कालै आफ्नो हृदयमा परम तत्त्वको साक्षात्कार प्राप्त गरे। यसपछि भगवान दक्ष प्रजापतिकी कन्या धर्मकी पत्नी मूर्तिका गर्भबाट नरनारायणको रूपमा प्रकट हुनुभयो। यस अवतारमा उहाँको तपस्याको प्रभाव असाधारण थियो, अर्थात् संसारमा त्यस्ता तपस्वीहरू कोही पनि थिएनन्। इन्द्रद्वारा पठाएका कामदेवका सेना रूप अप्सराहरूले उहाँको अगाडि पर्दैखेरिमा आफ्नो स्वभावको लोप भएको देखे। आफूभन्दा धेरै राम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई उहाँको सेवामा नियुक्त भइरहेको देख्दा छक्क परेर आफ्नो हाउभाउ उहाँको तपस्यामा विघ्न पार्ने चेष्टा गर्न सकेनन्। शङ्कर आदि गरिएका महानुभावहरू आफ्नो कोप दृष्टिले कामदेवलाई त भस्म गर्न सक्छन्, तर क्रोधलाई त डढाउन सक्दैनन्। बरु क्रोधैले असह्य भएर उनको हृदयलाई जलाउँदछ। यही क्रोध भगवानको हृदयमा प्रवेश गर्न डरले थर्कयमान हुन्छ भने कामदेवले कसरी उहाँको हृदयमा आफ्नो अधिकार जमाउनु सक्ला त? आफ्ना पिता उत्तानपादनिर बसेका ध्रुव 5 वर्षका बालक थिए तापनि सौतेनी आमाको वचन रूप बाणले छेडिन गएकोले तपस्या गर्नको निम्ति वनतिर लाग्नुभयो। उनको प्रार्थनाले प्रसन्न भएर भगवानले उनलाई ध्रुवलोकको स्थान दिनुभयो। अधावधि यस ध्रुवलोकमाथि भृगु आदि मुनिहरू तथा तल सप्तऋषिहरू उनको स्तुति गरिरहन्छन्।
राजा बेन बडो कुमार्गगामी भएकोले ब्राह्मणहरूका श्राप रूपी वज्रले उनको सम्पत्ति र पुरुषार्थ नष्ट भएर ऊ नरकमा खस्न लाग्यो। त्यति बेला ऋषिहरूले प्रार्थना गरेकोले भगवानले उसको शरीरबाट पृथुको रूपमा अवतार लिनुभयो र छोरा भएर उहाँले नरकबाट उसको उद्धार गरे। पुत्र शब्दलाई सार्थक बनाउनु भएको थियो। यस अवतारमा पृथ्वीलाई गाई बनाएर उहाँले त्यहाँबाट अन्न आदि गरेका समस्त औषधिहरू दुहेर झिक्नुभयो। राजा नाभिकी पत्नी सुदेवीको गर्भबाट भगवानले ऋषभदेवको रूपमा जन्म लिनुभयो र यस अवतारमा उहाँले समस्त आसक्तिदेखि रहित भएर आफ्ना इन्द्रिय र मनलाई शान्त गरेर एवं आफ्नो स्वरूपप्रति भइकन समदर्शीहरूको रूपमा मूढ पुरुषको भेष लिई योग साधना गर्नुभयो र यस प्रकारको स्थितिलाई मुनिहरू परमहंस पद अथवा अवधूत चर्चा भन्दछन्। यी साक्षात यज्ञ पुरुषले मेरो यज्ञमा सुवर्ण हयग्रीवको रूपमा घोडाहरूको रूप धारण गरेका अवतार लिनुभएर भगवानको यो विग्रह वेदमय, यज्ञमय र सर्वदेवमय थियो। उहाँले सास फेर्दाखेरि नासिकाबाट अति सुन्दर वेद वाक्य प्रकट भएका हुन्। चाक्षुष मन्वन्तरको अन्त्यमा भावी मनु सत्यव्रतले मर्त्य रूपमा भगवानको दर्शन गरेका थिए। त्यति बेला पृथ्वी रूप ढुङ्गाको आश्रय भएकोले उहाँ नै सम्पूर्ण जीवहरूको आश्रय बन्नुभयो। यी मर्त्य भाग भगवानले प्रलयकालको त्यो अत्यन्त भयङ्कर जलमा मेरो मुखबाट खसेको वेदलाई ग्रहण गरी विहार गरिरहनु भएर मुख्य मुख्य देवता र दानवहरूले अमृत प्राप्तिको निम्ति क्षीर सागर मन्थन लागेको बेलामा भगवानले कच्छप रूप लिएर आफ्नो पिठ्यूमाथि मन्दराचल पर्वत धारण गर्नुभयो। त्यस बेला पर्वतको घुमाइले गर्दा पिठ्यूको चिलाई अलि हराएकोले केही बेरसम्म सन्चो मानेर निन्द्रा सुखको अनुभव गर्न लाग्नुभयो। एक बार देवताहरूको महान भय दूर गर्नको निम्ति उहाँको नृसिंहको रूप धारण गर्नुभयो। बाङ्गो आँखे भई तिखो धाराले गर्दा उहाँको त्यस बखतको मुख अत्यन्त डरलाग्दो देखिएको थियो। उहाँलाई देख्नासाथ हिरण्यकश्यप हातमा गदा लिएर झम्टन पुग्यो, तर नृसिंह भगवानले तुरुन्तै उसलाई नजिक आइन पुग्दै समातेर आफ्नो तिघ्रामाथि राखेर छटपटाउन लागेको भए तापनि नङ्ग्राले उसको छाती चिरिदिनुभयो। सरोवरभित्र महाबलियो ग्रहले युयोत्पत्ति गजराको खुट्टा समात्दा आफूलाई ग्रहबाट छुटाउन नसक्दा हडबडाएर त्यसले सुँडमा कमलको फल लिएर यसरी पुकार गर्यो, हे आदिपुरुष, हे समस्त लोकका स्वामी, हे पवित्र कृति, हजुरको नाम कानमा पर्नासाथ सुन्ने मानिसहरूको कल्याण गर्ने हे प्रभु। उसको पुकार सुन्नासाथ हातमा चक्र लिनुभएर अतुट बलशाली भगवान गरुडमाथि सवार भए त्यस ठाउँमा आउनुभयो र आफ्नो चक्रले ग्रहको मुख चिरिदिनुभयो। यस प्रकारसँग भगवानले कृपा गरी आफ्नो शरण पर्न आएको गजेन्द्रको सुँड समातेर उसलाई जलबाहिर झिक्नुभयो। वामन अवतारमा यज्ञ पुरुष भगवान अदितिका छोराहरूमध्ये सबैभन्दा कान्छो हुनुहुन्थ्यो, तापनि गुणको दृष्टिले सबैभन्दा जेठो ठहरी हुनुभएको थियो, किनकि यस अवतारमा आफ्नो तीन पाइलाले उहाँले छल गरेर तिनै लोकलाई नाप्नु भएको थियो। यस प्रकारसँग सन्मार्गमा सत्मार्गमा हिँड्ने मानिसलाई याचना सिवाय अरू कुनै उपायले आफ्नो समर्थ भए तापनि उसको स्थानबाट विचलित गर्न सकिन्न भन्ने कुरा सिद्ध गरिदिनु भयो। आफ्नो शिरमा वामन भगवानको चरणोदय धारण गर्ने राजा बलिले देवताहरूको राजा इन्द्रको पदवी भेट्टाउनु कुनै ठूलो पुरुषार्थ होइन, किनकि उनी त कस्ता ठूला थिए भने आफ्ना गुरु शुक्राचार्यले रोक्दा पनि आफ्नो प्रतिज्ञाबाट अलिकति पनि डगेनन्। अन्तमा तेस्रो चरण पूर्ण गर्नको निम्ति भगवानको चरण आफ्नो टाउकोमा राखेर स्वयं आफूलाई समर्पित गरिदिनुभयो। यस्ताको दृष्टिमा त्रैलोक्यको राज्य कुनै पुरुषार्थ ठहर्लान त कदापि ठहरिने छैन प्रभु। हे भगवान, हे नारदजी, आफूमाथि तिम्रो भक्तिभाव अत्यन्त बढेको देख्दा प्रसन्न भएर भगवानले हंस अवतार लिएर तिमीलाई यो ज्ञान र आफ्नो वास्तविक तत्त्व प्रकट गर्ने भागवत धर्मको उपदेश दिनुभएको थियो, जुन ज्ञान केवल वासुदेव भगवानका शरणगत भक्तलाई मात्र सजिलोसँग प्राप्त हुन सक्दछ। उनै भगवान स्वयम्भू आदि मन्वन्तरमा मनुष्यको रूपमा अवतार लिएर मनुवंशको पालन एवं दशै दिशामा सुदर्शन चक्र समानको आफ्नो तेजले बिना कुनै प्रकारको रोकटोकले निष्कष्टसँग राज्य गर्नुहुन्छ। तिनै लोकमाथि सत्यलोकसम्म उहाँको पवित्र चरित्रको कीर्ति फैलिन्छ र त्यही रूपमा उहाँको समय समयमा पृथ्वीलाई भार भइराखेका दुष्ट राजाहरूले दमन पनि गर्नुहुन्छ। कीर्ति रूप भगवानले लोकमा धन्वन्तरीको रूपले अवतार लिनुभयो। आफ्नो नाम लिँदैमा विषय व्यवसाय पीडित भइराखेका मानिसहरूको ठुला ठुला रोगलाई नष्ट गरिदिनुहुन्छ। यस अवतारमा उहाँले देवताहरूलाई अमृत पिलाएर अमर बनाइदिनुभयो। दैत्यहरूद्वारा हरण गरिएको आफ्नो यज्ञ भाग फेरि प्राप्त गर्नुभयो। उहाँले नै यो अवतार लिएर संसारमा आयुर्वेदको प्रचार गरेको हो। जब संसारमा ब्राह्मण द्रोही कुमारगामी नरक जान इच्छा गर्ने क्षेत्रीयहरूलाई विधाताले जगतलाई नष्ट गर्न खोजेको झैँ गरेर ती दुष्टहरूलाई बेस गरी बढाइदिनु भएको थियो। त्यसै बेला भगवानले महापराक्रमी परशुरामको रूपमा अवतरण भएर तीखो धार भएको आफ्नो बञ्चरोले 21 पटक पृथ्वीका कण्टक रूप ती क्षेत्रीयहरूको संहार गर्नुभएको थियो। उनै मायाप्रति प्रभु हामीमाथि अनुग्रह गर्नका निम्ति आफ्ना कला भरत, लक्ष्मण र शत्रुघ्नको साथमा रामको रूपले इक्ष्वाकु वंशमा अवतरण हुनुभयो र पिताको आज्ञा पालन गर्न आफ्नी रानी र भाइका साथमा 14 वर्ष वनमा बस्नुभयो। यस बेला उहाँसित विरोध गरेकोले रावण सपरिवार नष्ट भएर गयो। उहाँले नै जसरी महादेवजी त्रिपुर विमानलाई डढाउनका निम्ति उद्यम हुनुभएको थियो, त्यसै गरी जब रामचन्द्र भगवान शत्रुको राजधानी लङ्कालाई भस्म पार्न उद्धत हुनुभयो र त्यति बेला डरले थरथर काम्दै समुद्रले उहाँलाई बाटो छाडिदियो। दुष्ट रावणले आफ्नो प्यारी सीतालाई टाढा हरेर लगेकोले रामचन्द्रका दुवै आँखा क्रोधको वेगले राता राता भइराखेका थिए। यस क्रोधान अग्निले गर्दा आफूभित्र रहने मकर, सर्प, ग्रह आदि जीवलाई डढ्न लागेको देखेर समुद्रले उहाँलाई तीरमा पुग्नासाथ पारी जाने बाटो दिनुभयो। रावणको कठोर छातीमा ठक्कर खानाले इन्द्रको वाहन ऐरावतको दाँत चुर चुर भएर चारैतिर फैलिन गएकोले समस्त दिशा सेता भएका थिए। यो दृश्य देखेकोले रावण आफूलाई दिग्विजयी सम्झी घमण्डले फुलेर हाँस्न लागेको थियो। आफ्नै प्राण प्यारीको हरण गर्ने रावणको त्यो घमण्डी आँसुलाई भगवान रामले आफ्नो र शत्रुको सेनामा प्रतिध्वनि भइराखेको धनुको टङ्कारले उसको प्राणसहित तत्कालै नष्ट गरिदिनुभयो। बथानका बथान दैत्यहरूद्वारा जब पृथ्वी पीडित हुनेछिन्, त्यति बेला उसको क्लेश हरण गर्नका निम्ति भगवान आफ्नो सेतो र कालो केशले बलराम र कृष्णको रूपमा अवतार ग्रहण गरी आफ्नो महिमा प्रकट गर्न यस्ता यस्ता अद्भुत चरित्र गर्नुहुनेछ कि संसारका मानिसहरूले उहाँका ती लीलाहरूको रहस्य बिल्कुलै बुझ्न सक्ने छैनन्। बाल्य अवस्थामा पुतनाको प्राण हरण गर्नु, 3 महिनाको उमेरमा खुट्टा चलाएर बडे मानको गाडा पल्टाइदिनु, घुँडा टेकेर बामे सरी सरिकन आकाश स्पर्श गर्ने जस्तो यमलार्जुन रुखको बीचमा परेर तिनलाई उखेल्नु इत्यादि काम त भगवान सिवाय अरू कसैद्वारा हुन सक्दैन प्रभु। कालिया नागको विषले दूषित भएको यमुनाको जल पिएर जब बाछा र ग्वालाहरूको मर्नेछन् त्यति बेला उहाँले आफ्नो कृपा दृष्टिले तिनलाई जीवित गराइदिनुहुनेछ अनि यमुनाको जल शुद्ध पार्नको निम्ति त्यहाँ विहार गर्नुहुनेछ। अत्यन्त कडा विषले गर्दा जिब्रो ल्याप ल्याप गरिराखेको कालीनागलाई त्यहाँबाट निकालिदिनुहुनेछ। त्यही दिन रातिको बेलामा ग्रीष्म ऋतुले गर्दा सुक्खा भएको यमुना नदीको मुजाटबी नामक वनलाई जब दावाग्निले डढाउन थाल्नेछ त्यति बेला त्यहाँ सुतिराखेका प्राण सङ्कटमा परेका वज्रवासीहरूको आँखा छोप्न लगाएर बलरामसहित अचिन्त्य शक्ति कृष्ण भगवानले दावानलाई पिएर त्यो आगोलाई पिएर उनीहरूको उद्धार गर्नुहुनेछ। उहाँको लीला पनि अलौकिक नै हुनेछ। भगवानकी आमा यशोदा कृष्णलाई बाँच्नको निम्ति जति डोरी ल्याउँछिन् बाँध्नको लागि ती सबै छोटो भएर उहाँको पेटलाई नपुग्ने हुनेछ तथा हाई गर्दा भगवानको मुखमा 14 भुवन देख्दा पहिले उनी भयभीत हुनेछिन्, तर पछि यी साधारण बालक होइन भन्ने ज्ञान हुनेछ। यिनै कृष्ण भगवानले नन्द बाबालाई वरुणको पासोको भयबाट मुक्त गर्नुहुनेछ। मयासुरको छोरो व्योमासुरद्वारा पहाडको गुफामा थुनिएका गोपवालाहरूलाई त्यहाँबाट बचाएर ल्याउनुहुनेछ। दिनभरि काम धन्दामा लागिराख्ने र राति थाकेर सुतिराख्ने गोकुलवासीहरूलाई उनको स्वर्ग प्राप्तिको निम्ति कुनै पुण्य कर्म नगरेको भए तापनि आफ्नो वैकुण्ठ लोकमा लिएर जानुहुनेछ। गोपहरूले आफ्नो पूजा वन्दन गरेर गोवर्धनको पूजा गर्न लागेको देख्दा जब इन्द्र वज्रभूमिलाई नाश गर्नको निम्ति मुसलधारे वर्षा गर्न लाग्दैछन् त्यति बेला पनि भगवानले 7 वर्षको अवस्था भए तापनि उहाँले दया गरी उनीहरूको तथा पशुहरूको रक्षा गर्नका लागि 7 दिनसम्म कहिले पनि नथाक्ने एउटै हातले त्यहाँ महान पर्वतलाई छत्र पुष्पलाई च्याउको फुल जस्तै खेल गरे जस्तो गरेर धारण गर्नुहुनेछ। ये रास गर्ने इच्छाले चन्द्रमाको उज्जवल क्रान्ति चारैतिर फैलिएको वृन्दावनमा विहार गर्न लाग्नुभएको भगवानले जब बाँसुरी बजाएर मधुरो तान झिक्नुहुनेछ नि त्यति बेला कामोद्दीपन भएकोले मन काबुमा नभएर त्यहाँका गोपिनीहरूको हरण गर्ने कुबेरको सेवक शङ्खचूडको टाउको उडाइदिनुहुनेछ। पलम्बासुर, धेनुकासुर, बकासुर, केशी, अरिष्टासुर, चाणुन आदि पलमान, कुबल यापीड हाथी, कंस, कालयम, नरकासुर, पौण्डक, साल्व, दिल्ली, बानर, बलबल, दन्तवक्रा, राजा नग्नजितका 7वटा बैल, सम्बरासुर, विदुर, रुक्मी आदि गरिएकाहरू पनि एवं काम्बोज, मस्तिम, कुरु, सुज्जयन, कैकेयी आदि देशका राजाहरू तथा धनुष धारण गरी युद्धमा जो जो आउनेछन् ती सबैलाई उहाँले बलराम, भीमसेन र अर्जुन आदि नामको बहानाले मारेर वैकुण्ठ पठाइदिनुहुनेछ। युग युगमा समयको फेरले मानिसको बुद्धि घट्न लागेको तथा आयु पनि क्षीण हुँदै गएकोले उनीहरूलाई आफ्नो वेदवाणी बुझ्न गाह्रो परेको देख्दा भगवान सत्यवतीको गर्भबाट व्यासको रूपमा उत्पन्न भएर वेदरूपी वृक्षलाई भिन्न भिन्न शाखामा विभक्त गर्नुहुनेछ। देवताहरूसँग शत्रुता राख्ने दानवहरू समेत जब वेद मार्गको सहारा लिएर मय दानवले बनाएको अदृश्य वेग भएको नगरमा बसी बसिकन दुनियाँलाई सत्यानाश पार्न उद्यम हुनेछन्। त्यति बेला भगवान ती दानवहरूको बुद्धि मोहित गर्न अत्यन्त लोभ उत्पन्न गर्नका निम्ति बुद्ध अवतार लिएर पाखण्ड भेषमा उनीहरूलाई थरी थरीको उपद्रव भनेको पाखण्ड धर्मको उपदेश दिनुहुनेछ। कलियुगको अन्त्यमा जब साधु सज्जनको घरमा समेत भगवानको कथा बन्द हुनेछ, ब्राह्मण क्षत्रिय वैश्य पाखण्डी भएर निस्कने छन्, शूद्रहरूले राज्य गर्न लाग्नेछन् तथा पृथ्वीमा कतै पनि स्वाहा स्वधा र वष्टकारको ध्वनि सुनिने छैन। त्यति बेलामा कलियुगको शासन गर्नको निम्ति भगवानले कल्की अवतार ग्रहण गर्नुहुनेछ। संसारको रचनाको समयमा मैले गरेको तपस्या स्वयं म र महर्षि मरीचि आदि 9 जना प्रजापति सृष्टिको रक्षाको समयमा धर्म यज्ञ विष्णु मनु देवता राजाहरू तथा सृष्टिको प्रलयको समयमा अधर्म रुद्र र क्रोधको अधीनमा रहेका दैत्यहरू सर्वशक्तिमान भगवानकै मायामय विभूति हुन्। मायामय विभूति हुन्। आफ्नो प्रतिभाको शक्तिले पृथ्वीको धुलोको एक एक कण गन्न सक्ने महामनस्वीले समेत विष्णु भगवानका पराक्रमको गणना गर्न सक्दैनन्। उहाँले त्रिविक्रम अवतार लिएर जब तिनै लोक नाप्न लाग्नुभएको थियो, त्यति बेला उहाँको चरणको अदम्य वेगले पतालदेखि लिएर सत्यलोकसम्म काम्न लागेको थियो। त्यति बेला उहाँले आफ्नै शक्तिले ती लोकको रक्षा गर्नुभएको थियो। अरू कसको तागत थियो र? यी महापराक्रमी पुराण पुरुषको मायाको प्रभावको अत्यन्त थाहा पाउन, अन्त्य थाहा पाउन मैले तथा तिम्रा दाजु सनकादिहरूले समेत सकेका छैनन् भने अरूले त थाहा पाउने लान् भन्ने कुरा नै भएनन्। आदिदेव भगवान शेषले आफ्ना हजारौं मुखले नित्यप्रति उहाँको गुणको कीर्तन गर्दा गर्दा आजसम्म पनि अन्त्य पाउन सक्नु भएको छैन। जो सज्जन निकट भावसँग एकाग्र मनले आफ्नो सर्वस्व तथा आफूलाई समेत उहाँको चरणमा समर्पित गर्दछन्, त्यसमाथि स्वयं भगवानले दया गर्नुहुनेछ। उहाँको दया पात्रले मात्र उहाँको दुस्तर माया बुझेर त्यसलाई पार गर्न सक्दछ। यस्ता मानिसमा मरेपछि कुकुर स्यालको आहार हुने यस शरीरमा यो म हुँ, यो मेरो हो भन्ने अभिमान हुँदैन। हे प्यारा नारदजी, परम पुरुषको त्यस योग मायाको प्रभावलाई मैले बुझेको छु। तिमीहरू भगवान शङ्कर, दैत्य श्रेष्ठ प्रहलाद, मनुपत्नी शतरूपा, स्वयम्भू मनु, प्रियव्रत आदि गरिएका मनुका छोरा प्राचीन ऋतभू ध्रुवले पनि बुझेका छन्। यी बाहेक इक्ष्वाकु, इलापुत्र, पुरुवा, मुचुकुन्द, जनक, गाधी, रघु, अम्बरविष, सगर, गय, ययाति आदि तथा मान्धाता, अर्लक, शतधन्वा, अनु, रन्तिदेव, भीष्म, बलि, अमुतर्य, दिलीप, सौभरी, उत्कङ, शिवी, देवल, पिप्पलाद, सारस्वत, उद्धव, पराशर, भूरिसेन एवं विभीषण, हनुमान, उपेन्द्र दत्त, सुखदेव, अर्जुन, भुजिल, विदुर र श्रुतिदेव आदि महात्माहरूले पनि बुझेका छन्। भगवानमा तन्मन भएका प्रेमी भक्तहरूको जस्तो स्वभाव तुल्याउने शिक्षा ग्रहण गर्नेहरू त्रिशूद्र, भील र पापले गर्दा पशुपन्छीको नीच योनिमा रहे तापनि भगवानको मायाको रहस्य बुझ्न सक्दछन् र यस संसार सागरबाट सदाका लागि पार हुन्छन् भने वैदिक सदाचारको पालन गर्ने महात्माहरूको सम्बन्धमा त भन्नुपर्ने कुरा केही पनि भएन नि। परमात्माको वास्तविक स्वरूप सदा एकनाथसँग रहने शान्त, अभय एवं केवल ज्ञान रूप हो। त्यसमा न त मायाको मल छ, न त मायाद्वारा रचिएका विषयमत्ता नै देखिन्छन्। सत असत यी दुवैदेखि यो पर छ। त्यहाँभन्दा शब्दहरूको वेदहरूको समेत पहुँच छैन। नाना प्रकारका साधनाद्वारा सम्पन्न हुने कर्मको फल समेत अगाडि पर्न सक्दिन, लाजले भागिहाल्दछ। परम पुरुष भगवानको यही परम पद हो। विद्वानहरू यसैलाई शोकरहित अनन्त आनन्द स्वरूप ब्रह्मा भन्दछन्। संयमशील योगीहरू जब भगवानको यस रूपमा मनलाई निश्चित रूपले लगाउन सक्दछन् अनि भेद भ्रम निवारण गर्ने साधन स्वरूप ज्ञानको समेत उनीहरूलाई ठिक त्यस्तै गरी आवश्यकता पर्दैन, जस्तो कि स्वयं मेघ रूपले विराजमान रहने हुनाले इन्द्रलाई इनार खन्ने कोदालीको आदि गरिएका साधनको आवश्यकता पर्दैन। हे भगवान, जसले सम्पूर्ण कर्मको फल पनि भगवानले नै दिनुहुन्छ, किनकि मानिसहरूद्वारा आफ्नो स्वभाव अनुसार गरिने जति शुभ कर्म छन् ती सबै उहाँकै प्रेरणाले हुने हुन्। यस शरीरमा रहने पञ्चभूत छुटिनाले थूल शरीर नष्ट हुँदा पनि यसमा रहने आत्मरूप अजन्मा पुरुष आकाश झैँ नष्ट हुँदैनन्। ए बाबु नारद, मैले तिमीलाई आफ्नो सङ्कल्प मात्रले विश्वको रचना गर्ने षडैश्वर्य सम्पन्न भगवानको स्वरूप संक्षेपमा वर्णन गरेर सुनाइदिए। कार्यकारण रूप समस्त वस्तु उहाँदेखि भिन्न छैनन् तापनि उहाँ यी सबैदेखि फरक हुनुहुन्छ। भगवानले मलाई उपदेश गर्नुभएको यही भागवत हो। यसमा भगवानका विभूतिहरूको संक्षेपमा वर्णन गरिएको छ। विस्तार रूपले तिमी यसको वर्णन गर। कसरी सबैका आश्रय र सर्वस्वरूप भगवान हरिमा मानिसको भक्ति होला भन्ने विचार मनमा लिएर यसको वर्णन गर। जसले भगवानको अचिन्त्य शक्ति मायाको वर्णन गर्दछ अथवा अरूले वर्णन गरेको अनुमोदन गर्दछ वा सुन्दछ भने त्यसको चित्त मायाले मोहित कहिले पनि हुँदैन भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्री।